गुराँस फुलिरहेको छ। आज चाहिँ हामी ओह्रालोतिर झरेको, बस्तीतिर। कस्तो न्यानो पो भयो माथि त, कस्तो काम देख्यो। एक कप चिया खाएर हिँडेको म चाहिँ जाडो भएर। हेर्नुहोस् है यता एकताल हामी बुढाबुढी झरेको, छोरी चाहिँ अल्छी मानेर आएन। अब भरेसम्म के के गर्छौँ हेर्नुहोला, हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई। हामी चाहिँ वन सुपारी खोजौँ भनेको, जडीबुटी हुन्छ भनेर,
तर अहिलेसम्म पाइएको छैन।
वन सुपारीको बोटहरू खोज्दै हुँदैछ, छैन रहेछ यता, उता जानु। अघि चाहिँ अलिअलि घाम लागिरहेको थियो, अहिले चाहिँ छैन घाम पनि। यता साइड त छैन रहेछ वन सुपारीको बोट, उता खोज्नु पर्यो। वन सुपारीको बोट कहाँ कहाँ छ भनेर खोज्दै हिँडेको, बोटै देख्दैनौँ त हामी त। सधैँ घाँसतिर आउनेहरूलाई चाहिँ अलिक थाहा हुन्छ होला। अलिकति हिँड्दै स्या स्या मात्रै भयो। आमामा, पानीको मुहान पाउनुभयो? त्यसको त सानो होला नि, बोटै सानो रहेछ।
यत्रो छ है,
बिचरा छ त्यसको,
सानो
यत्रो चाहिँ नउखाल्नु होला नि, साह्रै सानो।
यो हो नि त।
हजुर, यही हो वन सुपारीको बोट चाहिँ, साह्रै सानो बोट रहेछ। के उखाल्नु हौ यो पनि, साह्रै सानो रहेछ हौ साथीहरू। रहेछ त्यहाँ? अम्बो पाउनु भएछ त नि, एउटा भए पनि पायौँ है। फर्स्ट वन सुपारी ओपनिङ भयो है। झोला भोलि लैजाउँ भनेको पायो भने त। ए यहीँ राख्नुभएको? झोलाभित्र त्यो सिसा पनि छ कि, त्यसमा हाल्छु। यति त भएछ है। भाँचिएछ पनि। अर्को पनि लामो रहेछ यो त, दामी।
चस्मा नल्याएर
बुढो ओखती पनि यसलाई भन्छ होइन। यो चाहिँ अर्ग्यानिक जडीबुटी हो। कस्तो उकालो के हो?
कुखुरा हो कि यो?
ए कुखुराहरू के परेवाहरू के खाएछ नि, चितुवाले त होला नि। चितुवा पुरा फैलेको छ। बोटै त कम्ती, बल्ल बल्ल दुई बोट पायो है। यता त झन् छैन रहेछ, बाँसघारीहरू रहेछ, मसिनो खालको बाँस। परेङ पनि यसलाई नै भन्छ होइन।
पाइप पक्रिन्छ है,
हुन्छ, छैन रहेछ है।
पाइप पक्रिन्छ।
हुन्छ, आउँदैछु। यता साइड त पाएन, तल दुई बोट मात्रै पायो। अब चाहिँ यस्तो छ बाटो साथीहरू। अब चाहिँ अर्को साइड जानु पर्ला वन सुपारी खोज्नु।
तल एकैचोटि पुग्छु होला हौ म त। झोला मात्रै ठुल्ठुलो छ है वन सुपारी हाल्ने। भरेसम्म हेरौँ कतिको पाउँछ है, खोजौँ न कता कता छ। यसमा हालौँ है। यति चाहिँ हुँदैछ साथीहरू वन सुपारी दुई बुटको। यो चाहिँ पहिलाको हो धारा, यो बनाउनु भएको ट्याङ्की जस्तो यो धारा कल। आमामा, कोकोहरूको पालाको, कोप्पा कोकोहरूको पालाको। ए यहाँ चाहिँ उयो पनि छ, के पो यो? यो चाहिँ पाखनबेत जडीबुटी नै हो। यस्तो छ हाम्रो जङ्गलहरू चाहिँ यस्तो छ। ए दाउरा रहेछ यहाँ चाहिँ। वन सुपारी पाउँछ कि भनेर यता पनि खोज्दै हिँड्दैछौँ हामी, अघिभन्दा अर्को साइड, तर पाएको छैन। बाटो चाहिँ यस्तै छ, सानो सानो खोला। अघिको चाहिँ अर्को साइड उता थियो, अहिले चाहिँ अर्कै यता साइड। पाएन त वन सुपारी त। अघि अर्कै सानो खोल्सा, सानो खोला भनौँ न थियो, यो चाहिँ अर्कै साँप जस्तो लहरा रहेछ। पाउनु साह्रो पऱ्यो त हौ वन सुपारी त। यता साइड आएको, यता पनि पाएन, अब फर्किनु पर्ला। सानो खोला बगिरहेको छ, तर अलिक मैलाहरू फ्याँक्नु थालेको छ, पहिला जस्तो सफा छैन पानी। त्यो वन सुपारी अब फर्किँदैछौँ हामी। वन सुपारी त पाएन, चितुवाको मात्रै डर हुन्छ साथीहरू, पुरा चितुवा आउनु थालेको छ। अलिअलि गाउँघरमा बाख्रा कुखुराहरू पालेको पनि चितुवाले लगिदिँदैछ अरे पुरा। अन्त कुकुरहरू पनि सबै चितुवाले लगिदिँदैछ मान्छेहरूको। त्यो भएर डरै हुन्छ जङ्गलमा धेर बेर घुमिरहनु पनि। हामी चाहिँ अब फर्किँदैछौँ, झोला मात्रै ठुलो ठुलो बोकेर छैन, यति यो अघिको मात्रै बोकिरहेको छु। यसरी मैले चाहिँ यस्तै भयो साथीहरू। अब अरू जग्गातिर खोज्नु पर्ला, घाँस दाउरा गर्ने मान्छेहरूलाई सोध्नु पर्ला कता चाहिँ अलिक राम्ररी पाउँछ भनेर। अहिले त अन्धना धुन्दामा हामी आएको, यता पाउनु सक्छ भनेर पाएन। भिडियो पनि के राम्रो भयो भन्नु र मेमोरिज मात्रै भयो। र पनि लास्टसम्म हेरिदिनु भएकोमा thank you भन्दै आजलाई